बुवा त्यति बेला माओवादी हुनुहुन्थ्यो।
उहुँ।
अब माओवादीकी छोरी हलानो फलानो यस्तो त्यति बेला परिवर्तन छिटो छिटै भइरहेको थियो कि सर।
हजुर, हजुर।
अब लडाइँ पनि छिटै लड्ने भन्ने थियो होला।
हजुर। हजुर, हजुर।
खुसी होइन सर, भोकै रहे पनि अब केही नलाग्ने, 2-4 दिन भोकै बस्यो। हामी गए ब्यारेक त बिहान पनि कब्जा भएन। यस्तो सानो सानो ग्रुप बनाउँथ्यो कि यस अल्टाको।
तपाईँहरू चाहिँ सानो सानो ग्रुप बनाएर अगाडि जाने, आक्रमण गर्नु असाल्ट।
हजुर, टावर छ नि सर अहिले भने त्यतै त्यही साइडमा थियो।
हजुर, हजुर। कता अगाडिपट्टि?
शरीर त्यही तारले कोरेको थियो, मलाई गोली त लागेन सर। बेकार गरिएछ भन्ने लाग्दैन सर, हामीले देश परिवर्तन गरे जस्तै लाग्छ।
त्यो अवस्था
हामी पनि त्यति बेला जेनजी नै थियो, अहिले बुढो भइसक्यो।
त्यति बेला है? हजुर।
नाफा त छैन, घाटै घाटो हुँदै गएको छ सर।
होइन नि, यदि तपाईँ शहीद भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त?
शहीद भइदिएको भए पनि अब केही हुँदैन थियो सर।
केही हुन्न थियो। यहाँ भ्रष्टाचार गर्नेले
घर पैसा माग्ने आमा बाले देल्ने, उता ससुरातिर माग्ने भने देल्ने, अब त्यो पैसा भन्ने धेरै चाहियो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। सदाझै जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी फेरि पनि एकजना पूर्व जनमुक्ति सेनाको सिपाही, महिला सिपाही कहाँ आइपुगेका छौँ र उहाँसँग रहेर आज चाहिँ उहाँका ती ऐतिहासिक अनुभूति र वर्तमान समयमा चाहिँ उहाँले आफ्नो जीवनचर्या कसरी निभाइराख्नु भएको छ भन्ने विषयवस्तुसँग सम्बन्धित रहेर यो समय व्यतीत गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। म्याडम, यहाँलाई स्वागत छ आजको यो कार्यक्रममा।
धन्यवाद सर, नमस्ते।
हजुर म्याडम, हजुरको परिचयबाट जाऊँ न, हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचय दिनुहोस् न।
हजुर सर, मेरो नाम विमला विकरोका हो। मेरो ठेगाना सानोभेरी, मेरो माइती घर चाहिँ सानोभेरी 1मा हो।
हजुर, ठेगाना चाहिँ? हजुर,
घर चाहिँ पूर्वी रुकुम भूमि गाउँपालिका 9 नम्बर वडा।
9 नम्बर वडा।
हजुर
अहिले चाहिँ बसोबास चाहिँ माइतीमै छ, माइती गाउँमै छ।
हजुर, माइती गाउँतिरै छ सर।
हजुर हजुर। अनि अरू सबै आरामै हुनुहुन्छ नि?
हजुर, हामी सबै आरामै छौँ सर, सन्चै छौँ।
हजुर, परिवार सबै सन्चै हुनुहुन्छ? हजुर। अनि यो समय कसरी व्यतीत गरिराख्नु भएको छ, कसरी बिताइराख्नु भएको छ?
यो समय त यस्तो म यस्तै छ सर, व्यावसायिक रूपमै छु।
व्यवसाय गरेर बस्नु भएको छ।
हजुर हजुर,
हजुर, हुन्छ। विशेष गरी हाम्रो यो कार्यक्रम चाहिँ बसाइ चाहिँ कुराकानी चाहिँ ऐतिहासिक भएको हुनाले हामी चाहिँ विगतका दिनहरूतिर जाउँ, जुन चाहिँ नेपालमा चलेको जनयुद्धमा यहाँले पनि केही न केही योगदान पुर्याउनु भएको छ जनमुक्ति सेनामा रहेर, त्यस सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। र म्याडम, यहाँलाई चाहिँ जनयुद्धप्रति लाग्नुपर्ने के बाध्यता परेको थियो म्याडम?
म त्यति बेला सानै उमेरको थिएँ, 58 57 58मा सर, 14-15 वर्षको थिएँ होला।
हजुर।
त्यति बेला यस्तै आन्दोलन सुरु भयो। अब यस्तै टर्चरहरू आइरहन लाग्यो सरकारतर्फ, पुलिसतर्फबाट। अब बुवा त्यति बेला माओवादी हुनुहुन्थ्यो।
हजुर।
अब माओवादीकी छोरी हलानो फलानो यस्तै भनेर मारपिट गर्ने अनि यस्तै तनाव दिइराखेको थियो।
ए ए
अब घरमा बस्नुभन्दा अब आन्दोलनतिरै जानु ठिक छ भन्ने भयो।
ए
आफ्नै खुसीले गएँ सर म त।
ए यहाँको बुवा चाहिँ माओवादी पार्टीमा त्यति बेला जनयुद्धमा चाहिँ होल टाइमर हुनुहुन्थ्यो, फुल कार्यकर्ता, पूर्णकालीन कार्यकर्ता हुनुहुन्थ्यो।
हजुर हुनुहुन्थ्यो, फुल कार्यकर्तै हुनुहुन्थ्यो हाम्रो।
त्यसले गर्दा पनि त्यति बेलाको प्रशासन, पुलिस प्रशासनले यहाँहरूलाई चाहिँ निकै नै दमन गर्ने गर्थ्यो है?
हजुर, दमन गर्थ्यो, बुवा कहाँ गयो, के गर्यो, कति बेला आउँछ, के गर्छ, यस्तै भनिराख्थ्यो।
हजुर हजुर, सधैँ आइराख्ने, सोधिराख्ने।
हजुर, आउने आउने अब कहिले आउँछ भन, अब त्यति बेला हामी आउँछौँ भन्ने, हानमार गर्ने त्यस्तो गर्थ्यो।
एउटा कलिलो उमेरको एउटा बच्चालाई त्यस्तो दमन गर्ने त्यस्तो प्रकारको कुराहरू हुन्थ्यो।
हजुर, त्यस्तो हाम्रो मम्मी फेरि सिधा हुनुहुन्थ्यो कि, मम्मी सिधा हुनुहुन्थ्यो, बोल्नै नसक्ने हुनुहुन्थ्यो।
हजुर। अनि
अब फेरि मम्मी नबोले चाहिँ मैले बोल्नु बाध्य हुन्थ्यो कि।
हजुर
अब कहिले माउलातिर गएको छन् भन्ने हुन्थ्यो, कहिले कामतिर गएको छन् भन्ने हुन्थ्यो।
हजुर हजुर।
अब मम्मी बोल्दै बोल्नु हुँदैन थियो, धेरै डराउनुहुन्थ्यो झन् मम्मी। मैले झन् त्यही मम्मीलाई नै छोडेर एक्लै बनाइ नै गएँ कि,
ए, त्यसो चाहिँ मम्मी मात्रै हुनुभयो घरमा?
मम्मी मात्रै।
हजुर, एउटा बदला लिनुपर्छ भन्ने जस्तै पनि पलायो होइन मनोविज्ञान चाहिँ मनमा।
त्यस्तो भयो सर, मलाई त्यस्तो भयो, यो दमनमा बस्नुभन्दा अब लडाइँमै जानुपर्छ भन्ने भयो कि सर मलाई।
हजुर हजुर। त्यसरी कति सालमा चाहिँ यहाँ पार्टीमा लाग्नुभयो?
म सर 2058मै सेनामा गएँ। उति बेलै मलाई 10-15 दिन तालिम बनाएर म त्यो स्क्वाड भन्ने थियो त्यति, हजुर स्क्वाडमा जोइन भएँ।
हजुर, स्क्वाडमा जोइन हुनुभयो। हजुर
त्यति बेला 15-20 दिन स्क्वाडमा गरेँ। अनि फेरि प्लाटुन भन्ने थियो जिल्लाको, त्यसमै जोइन भएँ फेरि छिट्टै।
हजुर। हजुर हजुर।
त्यति बेला परिवर्तन छिटो छिटै भइरहेको थियो कि सर।
हजुर हजुर।
अब लडाइँ पनि छिटै लड्ने भन्ने थियो होला।
हजुर हजुर।
सेनालाई त्यति बेला एकैछिनमा माथि ल्याएको थियो, पहिला त्यस्तो हुँदैन थियो भन्थे।
ए
तिमीहरू त भाग्यमानी रहेछौ, छिटै माथि आयो भन्थे कि।
हजुर हजुर।
हामी फेरि सानो उमेर खुसी हुने अरे, ए हामी भाग्यमानी रहेछौँ भन्ने लाग्ने।
ए त्यति बेला है। एक प्रकारले यता घरतिर बस्दा असुरक्षित र त्यहाँ चाहिँ सेनाको फर्मेसन, जनमुक्तिसेनाको फर्मेसन गएपछि सुरक्षित र काम गर्न पाएकोमा खुसी जस्तो महसुस पनि हुने।
त्यो त खुसी हुने सर, भोकै रहे पनि अब केही नलाग्ने, 2-4 दिन भोकै बस्यो नि ठिक छ भन्ने लाग्थ्यो। धेरै साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर। पहिलो तालिम चाहिँ यहाँको कुन ठाउँमा भएको थियो? सैन्य तालिम।
पहिलो तालिम ए सानोभेरी गाउँपालिकाको यो 4 नम्बर वडामा भयो सर पहिला।
ए पहिलो चाहिँ यहाँलाई चाहिँ कस्तो सैन्य तालिम, कसरी लड्ने, कसरी चाहिँ सुरक्षा अपनाउने, कसरी आक्रमण भन्ने कुराहरू नै भयो ट्रेनिङमा, तालिममा।
हजुर सुरु। हजुर हुन्थ्यो सर।
अनि हतियार सम्बन्धी चाहिँ यहाँहरूलाई कस्तो, कुन प्रकारको हतियार चलाउने तालिम दिइयो?
हतियार त्यति बेला पहिलो पटक तालिम गर्ने बेला त त्यही राइफल सिकाएको थियो सर।
303 303 राइफल।
हजुर त्यही राइफल सिकाएँ, अब त्यही नै हो पहिलो पटक।
हजुर हजुर
पछाडि त यस्तै हो, माथि फर्मेसनमा साथीहरूले पनि सिकाउने, अब आफै पनि यस्तो हुने रहेछ भन्ने हुन्थ्यो।
हजुर
त्यति बेला पहिलो पटक त्यही राइफल नै सिकाएँ।
हजुर। यहाँ चाहिँ जिल्ला प्लाटुनमा सहभागी भइसकेपछि अब त लडाइँमा पक्कै पनि जानुभयो होला।
हजुर
हजुर, कुन ठाउँमा चाहिँ पहिलो कारबाही जुन चाहिँ त्यति बेलाको सेना पुलिस विरुद्धमा जनमुक्ति सेनाहरूले कारबाही चलाउने गर्थ्यो, त्यो चाहिँ कुन ठाउँमा थियो, कहाँ सहभागी हुनुभयो?
पहिलो पटक यो रोल्पाको होलेरीमा गएँ सर म।
रोल्पाको होलेरीमा।
हजुर त्यति बेला फेरि एकदम रमाइलो लडाइँ भयो।
हजुर हजुर
पुलिसहरू सबै बाहिर गएको छन्, हामी त्यहाँ घेरा हाल्ने बेला भित्र पस्यो अनि झ्यापझुप एकैछिनमा कब्जा भयो सर।
हजुर। ए त्यस्तो कुनै घटना भएन?
एकजना पुलिस मात्रै मरेको थियो, अरू केही भएन सर।
ए
अरू त हामी एकदम खुसी भयो कि पुलिसहरू सब कब्जामा आए। अनि यही पूर्वी रुकुमको भूमि गाउँपालिका चुनभाङमै आयौँ, त्यहीँ ल्यायौँ पुलिसलाई पनि।
हजुर, त्यही लिएर आउनुभयो।
हजुर हामी एक महिनासम्म पुलिससँगै बस्यौँ सर।
ए सुरक्षा गर्दै उनीहरूलाई त्यसरी बस्नुभयो।
हजुर हजुर।
पछि त्यस पछाडि त अब वार्ता पनि भएको थियो। अनि त्यस पछाडि
पछाडि फेरि सर उहाँ यो दाङ घोराई कब्जा भयो सर।
ए पछि चाहिँ अब सेनाको विरुद्धमा कारवाही गर्ने पार्टीले निर्णय गरेपछि यहाँ चाहिँ दाङको आर्मी ब्यारेकमा कतापट्टि हुनुहुन्थ्यो?
हजुर हजुर आर्मी ब्यारेकमा।
यहाँ आर्मीको ब्यारेकतिर हुनुहुन्थ्यो अथवा जिल्लातर्फ हुनुहुन्थ्यो, जिप्रकातिर?
म त्यति बेला सर म यस्तो स्वयंसेवक भन्नेमा थिएँ,
हजुर हजुर।
त्यो बिरामी ल्याएर उपचार गर्ने ठाउँमा थिएँ क्या।
ए उपचार गर्ने ठाउँमा।
हजुर त्यति बेला फेरि एकदम डर लाग्यो सर, धेरै घाइतेहरू आउने।
हजुर। ए घाइते धेरै भयो दाङको घोराइमा?
हजुर घाइते धेरै त भएन, 8 जना जतिको साधत भयो कि क्या हो त्यहाँ।
हजुर हजुर
त्यति बेला सपना दिदी यहाँ चौरदारी नगरपालिकाको हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँको पेटमा ती लागेर पुरै आन्द्राले निक्लिया देखियो सर, आँखा मात्रै हेर्ने नबोल्ने।
ए
त्यो भएर त्यति बेला फेरि एकदम नरमाइलो भयो सर।
नरमाइलो लाग्यो, डर पनि लाग्यो होइन?
हजुर होलेरीमा एकदम रमाइलो त्यस्तो भएको थियो।
हजुर, एउटा दुर्घटना बिनै सफल भयो हुनाले।
हजुर सफल भएको हुनाले त्यहाँ फेरि त्यस्तो आफैसँग सँगै साथै गए।
हजुर
अब एउटै ठाउँको दिदी भन्ने हामी बहिनी भन्ने तिनले त्यति बेला एकदम नरमाइलो भयो, धेरै रोइयो फेरि सर।
हजुर हजुर हजुर। त्यस्तो भयो यहाँ।
उहाँको त्यो घटना देखेर एकदम बिजोग भयो क्या।
गोली लागेको आँखै अगाडि पहिलोपटक देखिराख्नु भएको छ।
हजुर आँखै अगाडि पहिलो पटक फेरि पुरै पेटबाट भित्रको आन्द्रा बाहिर निक्लेको थियो।
अहो, जिउँदैछ मान्छे,
आँखा हेरिराख्नु भएको थियो, नबोल्ने, आँखा हेर्ने, आँखाबाट आँसु निकाल्नु भएको थियो।
नबोल्ने तर। अह एहे त्यस्तो भयो। तर उहाँको सादत भएपछि।
पछि उति बेलै भयो सर। एकजना उहाँलाई पनि देखेँ, एकजना यो रोल्पाको आकाश भन्ने थिए।
हजुर हजुर
पहिलो पटक देख्यौँ होला सर हामीले त्यो एउटा त्यसको त नाम हिंसा हो कि के भन्थ्यो त्यो हतियार, त्यो हतियार ल्याएर आउनु भएको थियो, टाउकोमा गोली लागेको थियो।
हजुर। टाउकोमै गोली राख्यो।
हजुर यहाँ इचेरिदियो भन्ने, यहाँ इचेरिदियो भन्ने, हामीले यहाँ पनि इचेर्ने यहाँ पनि इचेर्ने, उल्टी गर्नुभयो।
अह हजुर
त्यो हतियारलाई नछुया तिमीहरू जान्दैनौ अनि भनिन यस्तै यस्तै ठाउँमा यो भुइँको भागमा राखिन, हामीलाई इचेर्नु पठाएन।
हजुर।
पछि उति बेलै साधत भयो उहाँको पनि।
उहाँको पनि।
हजुर
हजुर हजुर। त्यस्तो यहाँको ती नराम्रा तिता अनुभूतिहरू भए।
त्यति बेला नराम्रो लाग्यो सर, कस्तो गाह्रो साथीहरूलाई देख्दा।
हजुर हजुर। अनि ती हजुर, त्यस पछाडि चाहिँ अन्य लडाइँका कुनै ठाउँमा सहभागी हुनुभयो?
त्यस पछाडि म अछाम गएँ सर।
अछाममा जानुभयो?
हजुर।
अछामको कारबाहीमा?
हजुर।
कसरी हिँड्दै जानुभयो?
हिँड्दै हिँड्दै
कुन ठाउँबाट तपाईँहरू चाहिँ हिँड्न सुरु गर्नुभएको थियो?
हामीहरू रोल्पा त्यो गजुर भन्ने ठाउँतिर थियौँ सर।
दहचौरबाट?
हजुर। त्यहीँबाट हिँड्यौँ यहाँ पछाडि यही जुरेली हुँदै गयौँ सर।
यो रुकुम हुँदै जाजरकोटबाट?
रुकुममा आयौँ, रुकुमको यो गिठाकोटमा एक बासा आयौँ त्यहाँबाट रोल्पाबाट।
हजुर।
हुने फेरि त्यहाँबाट हामी यहाँ जाजरकोटको माथि जुरेलीमा बास गर्नु गयौँ।
ए, त्यसरी यहाँहरू चाहिँ अछाम पुग्नुभयो।
हजुर हजुर।
अछाममा के भयो, कस्तो रह्यो यहाँको अनुभूतिहरू?
अछाममा त सर त्यो आर्मी ब्यारेक त छिट्टै कब्जा भएको थियो।
हजुर।
हामी गए ब्यारेक त बिहान पनि कब्जा भएन।
तपाईँहरू चाहिँ जिपर्कातिर, जिल्ला प्रशासन कार्यालयतिर, जिपर्कातिर, जिल्ला प्रहरी कार्यालयतिर त्यहाँ लड्नुभयो तपाईँहरू?
हजुर हजुर, त्यतैतिर थियो। लड्न त लड्यो सर, सकिएन, त्यहाँ धेरै मजबुत रहेछ, सफल भएन।
ए, त्यहाँ कब्जा भएन पुरै? ए, कस्तो बिहानसम्म लडिरहेको थियो त्यहाँको पुलिसहरू?
9 बजेसम्म लडिरहेको थिएँ। हजुर।
तपाईँलाई गोली लाग्ने त्यस्तो केही भएन तपाईँले त्यहाँ लड्दै गर्दाखेरि?
लड्यो, मान्छे धेरै मऱ्यो सर, हामीलाई त भएन।
तपाईँहरूलाई चाहिँ के भएन?
नै भएन मलाई त।
हजुर, त्यहाँ धेरै घाइते पनि भयो है?
म पनि त्यति बेला एसाल्टैमा परेको थिएँ।
एसाल्टमै हुनुहुन्थ्यो, अगाडि हुनुहुन्थ्यो?
हजुर हजुर।
कस्तो थियो, भीषण भयो, कस्तो लाग्यो त्यहाँ चाहिँ कस्तो?
मेरो कमान्डर त्यो एसाल्टको कमान्डर वीरत दाई हुनुहुन्थ्यो पूर्वी रुकुमको।
ए,
हजुर। 4 जनाको ग्रुप थियो, यस्तो सानो सानो ग्रुप बनाउँथ्यो कि एसाल्टको।
हजुर, सानो सानो ग्रुप बनाएर अगाडि जाने, आक्रमण गर्नुलाई, एसाल्ट गर्ने।
हजुर हजुर
त्यस्तो भयो। तर यहाँलाई चाहिँ केही पनि भएन
हजुर। मलाई त केही पनि भएन।
गोली? हजुर
फेरि असफलमा फेरि पर्यो रातामाटा, त्यहाँ चाहिँ सर मरिने थियो।
हजुर। ए, रातामाटामा पनि यहाँ लड्नुभयो?
हजुर, असफल।
रोल्पाको रातामाटा टेलिफोन टावरमा सुरक्षा रहेको आर्मीको विरुद्धमा त्यहाँ चाहिँ असफल भएको हो।
हजुर हजुर। त्यहाँ पनि असफल भयो सर, त्यहाँ पनि।
कस्तो थियो, कतापट्टिबाट हुनुहुन्थ्यो? म गएको छु त्यहाँ अहिले भर्खरै गत महिना मात्र मैले त्यहाँ भेटेर आएको थिएँ त्यो ठाउँलाई, भिडियो गराएको छु मैले त्यहाँ।
हजुर। टावर छ नि सर अहिले भने त्यतै त्यही साइडमा थियो।
हजुर हजुर। कता अगाडिपट्टि?
हजुर, यस्तो भिर साइडमा।
अगाडिपट्टिबाट भिर साइडमा, पश्चिम साइडमा निकै नै त्यहाँ ओडार छन्, ढुङ्गा छन् ठुला ठुला, ठाडै माथि उक्लिनु पर्ने छ, त्यहाँबाट हुनुहुन्थ्यो तपाईँहरू?
हजुर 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 हजुर।
कस्तो त्यहाँ के धेरै हानिरहेको थियो आर्मीले?
आर्मीले त हानिरहेको थियो सर, सफलै भएन नि।
तपाईँहरू माथि उक्लिनै सक्नु भएन
माथि हामीले तार काटेर पनि भित्र गयौँ सर, जान त गयौँ, सफल हुन सकेन।
जान चाहिँ? तर के भयो त त्यहाँ? उज्यालो भयो,
अब त्यस्तै प्राविधिक के मिस्टेक भयो, भएन सर।
धेरै मान्छे मरे है? हजुर, मिस अब त्यहाँ धेरै शहीद पनि भए मान्छेहरू होइन?
हजुर, धेरै साथीहरू शहीद हुनुभयो, अब त्यस्तै केही कारणले भएन सफल।
तपाईँ घाइते हुने लड्दै गर्दाखेरि कतै गोली लाग्ने त्यस्तो केही भयो तपाईँलाई?
त्यही रातो माटोमा मेरो त्यो तारेका भित्र छिर्ने बेला पुरै कपडा च्यातिएको थियो, अनि शरीर त्यही तारले कोरिएको थियो, मलाई गोली त लागेन सर, सामान्य भयो।
हजुर, त्यो अब सामान्य कोही नै चोट लाग्ने हल्का भयो।
कपडा त लाउने खालका थिएनन्, पछाडि बाहिर निस्किन अरू साथीको मागेर लगायो।
हजुर, त्यो काँडे तारले गर्दा।
हजुर
त्यस्तो थियो। त्यहाँसम्म पुगिसक्नु भएको थियो?
हजुर, पुगेको थियो।
काट्दै निकाल्दै कसरी जानुभएको थियो?
यस्तै हो, हतियारले औमा बनाउँदै जाँदै गऱ्यो, पछाडि निस्किने बेला गाह्रो भयो क्या सर।
ए, जाने बेला गयो, निस्किने बेला चाहिँ गाह्रो, रिटर्न हुने बेला चाहिँ गाह्रो।
हजुर, निस्किने बेला गाह्रो। हजुर।
अनि त्यहाँ त अब त्यस्तो गोली चलिरहेको छ, तपाईँहरू काँडे तारभित्रै छिरिसक्नु भयो,
सर, यस्तो भाग्य नै हो कि के हो खै त, वरपर साथीहरू धेरै मरेका थिए।
देख्नुभयो त्यहाँ पनि, तर तपाईँलाई केही पनि भएको छैन?
हजुर, मेरै अगाडि। मलाई केही भएन। यस्तो फ्ल्यास लाइट भन्ने हुन्थ्यो, हान्दै हेर्दै हान्दै गरिरहेको थियो गर्न त।
हजुर, माथिबाट तैपनि तपाईँहरू त्यहीँ हुनुहुन्छ नजिकै?
हजुर हजुर, त्यही केही भएन।
कति मिटर नजिकै जानुभएको थियो उसको जस्तो
हामीहरू त सर 5-10 मिनट यस्तै मिटरको उयोमा गएका थियौँ।
दुरीमा?
हजुर, दुरीमा।
त्यहाँबाट हानिराख्नु भएको छ?
उसले पनि हान्यो, हामीले पनि हान्यौँ, तर सफल भएन।
भएन है।
हजुर,
पछि फर्किनु भयो।
फर्किन बाध्य भयो पछाडि त सर।
हजुर हजुर, यस्ता अनुभूतिहरू रहे यहाँका चाहिँ।
हजुर,
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो खासमा चाहिँ? उमेर कति थियो तपाईँहरूको यसरी लडाइँहरू लड्दै गर्दा?
त्यति बेला त सर म त्यस्तै 17-18 थिएँ।
17-18 वर्षको उमेरको एउटा जवान महिला,
हजुर, मेरो नानीहरू जुम्ले नानीहरू 19 वर्ष जन्मिया।
19 वर्षको उमेरमा तपाईँको नानी पाउनुभयो तपाईँले।
हजुर
एउटा तपाईँ चाहिँ रुकुम रोल्पामा रहेको एउटा त्यति बेलाको 2000 विक्रम सम्वत 2058 सालमा जनमुक्ति सेनामा सहभागी भएर आफ्नो हक र अधिकारको निम्ति, स्वतन्त्रताको निम्ति लडेको एउटा महिला कमान्डर, एउटा सिपाही, जनमुक्ति सेनाको सिपाही तपाईँ हुनुहुन्छ, जो चाहिँ लडेर आउनुभयो।
हजुर हजुर।
अन्य जुन कुनै जस्तो ठाउँहरू छ जहाँ चाहिँ तपाईँ सहभागी हुनुभयो लडाइँमा?
अन्यमा त म त्यति हो सर, लडाइँमा गएको त।
पछि के भयो तपाईँ चाहिँ कि फर्किनु भयो घरतिर?
पछाडि युद्ध विराम होला होला जस्तो पनि थियो। नानीहरू जन्मियो, म घरतिर यतै होल टाइमबारै रूपमा थिएँ सर।
हजुर।
घरमै खासै बस्न मिल्दैन थियो, अब गस्ती गरिराख्ने पुलिसहरूले, त्यही भएर घरमा बस्न मिल्दैन थियो।
ए, पार्टीमै काम गर्नुभयो।
हजुर, पार्टीमै थिएँ।
हजुर।
पछाडि युद्ध विराम भएदेखि म घरमै बसेँ सर।
ए, तपाईँको विवाह चाहिँ जनमुक्ति सेनाको फर्मेसनमै भए हो, पार्टीमै भए हो, जनवादी विवाह हो?
हजुर, फर्मेसनमै भयो। हजुर।
तपाईँको कस्तो प्रेम विवाह, त्यहाँ चाहिँ मन पराएर एक आपसलाई अन्तर्जातीय विवाह पनि हो तपाईँको?
हजुर, मन पराएरै विवाह भयो। हजुर।
तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो त छैन?
अप्ठ्यारो केही छैन सर, सहज छ।
छैन, सहज छ एकदमै। तपाईँहरूले चाहिँ एउटा परिवर्तन गरेर देखाउनु भएको हो होइन?
हजुर।
आफै जनमुक्ति सेनामा हक अधिकार ल्याउनको लागि अन्तर्जातीय जातीय विरुद्धता हुने ती सबै प्रकारका विभेदका विरुद्ध पनि तपाईँहरू लड्नु भएको, तपाईँ चाहिँ जिउँदो त्यसको प्रमाण हुनुहुन्छ अहिले होइन?
हजुर। त्यस्तो विभेद घरबाट पनि भएन सर हामीलाई, माइती घरबाट झन् हुने कुरै भएन, विभेद भएन सर।
अनि भएन। हजुर, किनभने त्यति बेला स्पष्ट थियो सबै होइन, तपाईँहरूको परिवार यो विभेद गर्नुहुन्न भन्ने।
हजुर। हामी ससुरालाई सोधेर बिहे गरे हौँ।
हजुर।
ससुराले तिमीहरू खुसी हुन्छौ भने हामी त खुसी छँदैछौँ भन्नुभयो त्यति बेला।
अनि अहिले त संविधान छ हामीसँग होइन, तर पनि त्यति बेला त्यही संविधान ल्याउनको लागि सबै रुकुम रोल्पालीवासीहरू होइन तयार हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसकारण अब त्यसमा चाहिँ नाइ नस्ती भन्ने त कुरै भएन होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ अब घरतिरै बसेर नानी भइसकेपछि घरतिरै बसेर पार्टीलाई स्थानीय स्तरमा काम गरेर सघाउनु भयो।
हजुर। अहिलेसम्म पनि काम गर्दैछु सर। म पनि अहिले कार्यपालिका सदस्य हो।
ए हजुर, स्थानीय स्तरमा।
हजुर। हजुर, स्थानीय स्तरमा अनि चलिरहेछ कामकाज भइरहन्छ सर।
हजुर। हजुर। अहिले चाहिँ यहाँको बुहारी पनि हजुरको बाबुले ल्याइसक्नुभयो। कति वर्षको हुनुभयो बाबु?
बाबु त ना यसो ल्याएछ सर, कस्तो हुने हुने कि नहुने चाहिँ थाहा छैन, भर्खर ल्याएछ।
होइन, ठिक छ। तर
नानीहरू पनि नानीको बिहे भइसक्यो हात दुवैजनाको।
तपाईँले चाहिँ जनयुद्धमै त्यो जनयुद्ध जनमुक्ति सेना हुँदै जन्माएको नानीहरू अहिले चाहिँ विवाह भएर गइसक्नुभयो।
हजुर, भइसक्यो।
हजुर, अहिले गणतन्त्र छ नेपाल।
अहिले बच्चा पाउनेवाली छ अब।
नानी चाहिँ कस्तो लाग्छ म्याडम तपाईँले चाहिँ ती विगतलाई सम्झिँदाखेरि बेकार गरिएछ अथवा ठिक थियो भन्ने के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, नानी। त्यस्तो बेकार गरिएछ भन्ने लाग्दैन सर, हामीले देश परिवर्तन गरे जस्तै लाग्छ।
हजुर
देश जनमुक्ति सेनाले दुःख कष्ट गरेर त्यो यो स्तरमा आउँदैन थियो होला देश, नत्र हाम्रै दुःखको परिश्रम हो भन्ने लाग्छ मलाई परिवर्तन।
हजुर हजुर हजुर। अहिले चाहिँ जुन जेनजी आन्दोलन भयो त्यस्तै तपाईँहरू पनि त्यही उमेरमा हुनुहुन्थ्यो, तपाईँहरूले आन्दोलनमा सहभागी हुँदा होइन
हजुर, त्यही हो। हामी पनि त्यति बेला जेनजी नै थियो, अहिले बुढो भइसक्यो।
त्यति बेला है? हजुर, त्यसरी नै गणतन्त्र ल्याएको।
हजुर।
हजुर हजुर, हुन्छ। अनि अहिले चाहिँ व्यवसाय कस्तो चलिरहेको छ तपाईँको यो वर्तमान समयमा?
अहिले यस्तो छ सर, बच्चा बच्ची पाल्ने, खानपिन यही हो।
होटेल पसल गर्दै हुनुहुन्छ?
हजुर, होटेल पसल हो।
हजुर, पालिराख्नु भएको छ मजाले
बच्चाको खर्च पानी टर्छ, अरू त्यस्तै हो।
चलिरहेको छ, त्यसैमा खुसी हुनुहुन्छ यहाँहरू चाहिँ।
हजुर।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँको दुवै बुढाबुढी श्रीमान श्रीमती चाहिँ जनमुक्ति सेनाको पृष्ठभूमिबाट आउनुभएको हो, अन्तर्जातीय विवाह र यसरी अहिले चाहिँ यो गणतन्त्र नेपालमा चाहिँ तपाईँहरू व्यवसाय गरेर आफैले ल्याए, लडेर ल्याएको परिवर्तन भएको देशमा यो शासन व्यवस्थामा आफै पनि कार्यपालिकाको सदस्य हुनुहुन्छ र व्यवसाय गर्न पाउनुभएको छ।
हजुर।
यो नाफाको जिन्दगी हो नि त,
नाफा त छैन, घाटै घाटो हुँदै गएको छ सर।
होइन नि? यदि तपाईँ शहीद भइदिएको भए के हुन्थ्यो भन्नुहोस् त?
शहीद भइदिएको भए पनि अब केही हुँदैन थियो सर।
केही हुन्न थियो। यहाँ भ्रष्टाचार गर्नेले गर्थ्यो होइन? अघि भन्नुहुन्थ्यो नि पैसा लुकाइएन, लुकाउनु पर्ने रहेछ, हामी सिधा इमान्दारी भन्दै हुनुहुन्थ्यो नि।
हजुर, त्यति बेला ऊ भयो कि सर, घर पैसा माग्ने आमा बाले देल्ने, उता ससुरातिर माग्ने भने देल्ने, अब त्यो पैसा भन्ने धेरै चाहिन्न भन्ने भयो कि दिमागमा।
हजुर, त्यति बेला है हाम्रो परिश्रम नै जनमुक्ति सेनामा लगानी नै महत्त्वपूर्ण छ भन्ने लाग्यो
हजुर। अहिले बच्चाले पैसा माग्छन्, अहिलेको जस्तै समस्या भइदियो भए धेरै पैसा लुकाउने थिएँ म फेरि।
त्यति बेला है। तर लुकाइएन, इमान्दारी तत्पर काम गरियो।
लुकाइएन सर। हजुर, लुकाइएन।
लुकाउनु त लुकायो होला नि होइन?
लुकाउनेले लुकायो होला न, हामीले गरेनौँ सर।
त्यस्तो गरिएन, इमान्दारी साथ सिधा सादा हिसाबले गरियो काम होइन?
हजुर। हजुर।
हुन्छ।
पैसा बोक्थ्यो, बोक्न त पैसा पुरा ब्यागका ब्याग पैसा बोकेर हिँड्थ्यो।
बोक्ने पालो आयो आउँथ्यो होइन, सुरक्षा गर्दै नेतालाई बुझाइन्थ्यो।
हजुर, नेतालाई बुझाउने।
नेता त मोटायो होला नि, नेता के के गर्यो होला नि त्यो पैसा?
नेता खै नेताले पनि अब सेना पाल्नु पर्थ्यो, अब खर्च धेरै हुन्थ्यो सर।
खर्च त गर्यो होला त्यो त, त्यही त सयौँको सेना होइन, त्यसको
अलिअलि खर्च गरेन उफ्रिया पैसा अलिअलि राख्यो होला।
राख्यो होला नि होइन, उनी जानुन् होइन, हामीलाई के मतलब होइन।
हजुर। हो ल सर।
हुन्छ हुन्छ, धन्यवाद यहाँको सबै अनुभव अनुभूति ऐतिहासिक विषयवस्तु र वर्तमान समयको यहाँको अवस्थाको कुरामा खुसी साथ यहाँले यो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर सर। हस् सर।
धन्यवाद। हस्।